मोरङको सुन्दरहरैचा नगरपालिका स्थित पूर्व पश्चिम लोकमार्गमा कालोपत्रे गरिएको सडक 2 महिना नबित्दै भत्किएपछि यात्रुहरूलाई शास्ति भएको छ। सुन्दरहरैचा स्थित बुढी खोलादेखि पूर्वी सिमाना बेलबारीसम्म कालोपत्रे गरेको अत्याधिक ठाउँमा भत्किएको छ। कालोपत्रे हाल्दा जाम हुनुपर्नेमा जाम नभएर सबै गिटी निस्किएर खाल्डा खाल्डामा परिणत भएको छ। सुन्दरहरैचा नगरपालिकाको मुटुमा रहेको विराट चोक बजारमा रहेको पश्चिम बस स्ट्यान्ड त झन हेर्नै नहुने भएको छ। सडक भत्किएर बनेका खाल्डा नै खाल्डाले बस रोक्ने ठाउँ नभएर पोखरी पो हो कि जस्तो भान हुन्छ। यसरी सडक भत्किएर खाल्डा बनेपछि आवत जावत गर्ने यात्रुहरूलाई धेरै नै शास्ति भएको छ। सो बाटो भएर हिँड्ने सबैको गुनासो यही रहेको छ, यो शास्तिबाट कहिले मुक्ति पाउने। विराट चोक नगरकै प्रतिष्ठासँग जोडिएको बजार हो। यस्तो नगरकै प्रतिष्ठासँग जोडिएको बजारको यो अवस्थाले नगरकै बदनाम गरेको स्थानीय कल्पना शाह बताउँछिन्। यसको सुधार गर्न नगरपालिकाले बेलैमा उचित कदम चाल्नुपर्ने उनको मत रहेको छ।
केही कमी कमजोरी त छ नै, तर अब यो बनाउने कुरामा केही मेटेरियल्सहरू या कमी कमजोरी भयो होला। यसलाई अलि राम्रोसँगले यसको बेस लाई ध्यान नदिकन बनाइएको कारणले गर्दा यस्तो भयो। र अब यसलाई चाहिँ अब स्थानीय सरकारले यो चोकको भएको हुनाले चाहिँ यसलाई दुर्घटनाबाट रोक्नका लागि चाहिँ यसलाई तुरुन्तभन्दा तुरुन्त एकदम जति सक्दो छिटो चाहिँ यसलाई बनाउनु पर्ने मैले देखाएको छु।
यस स्थानीय सरकारको अब भूमिका देख्नु भएको छ?
नभए यहाँ दुर्घटना हुन्छ। हो, यो स्थानीय सरकारले यो आफ्नो गाउँको बाटो हो, यो चोकको बाटो हो, किनभने यो व्यस्त रहने ठाउँ, यहीँ गाडी रोक्छ, बस स्ट्यान्ड छ, त्यो कारणले गर्दा यो बाटो चाहिँ तत्कालै बनाइहाल्नु पर्ने स्थिति छ, नभए त यहाँ दुर्घटना धेरै हुन्छ।
कल्पना मात्र होइन, गच्छियाका स्थानीय त झन् यसलाई ठुलो भ्रष्टाचार देख्छन् र ठेकेदारलाई भ्रष्टाचारीको संज्ञा दिन समेत पछि पर्दैनन्। उक्त सडक कालोपत्रेका लागि गीताञ्जली जोशीला जेबीले ठेक्कामा लिएको थियो। 1 करोड 83 लाखको लागतमा निर्माण सम्पन्न भएको उक्त सडक निर्माणमा ठेकेदार कम्पनीको चरम लापरवाहीको कारण सडक निर्माण पुरा भएको 2 महिना नबित्दै भत्किएको स्थानीयहरूको ठहर छ। सडकमा कालोपत्रे गर्ने कार्य काम झारो टार्ने काम मात्र भएको भन्दै उतिखेरै स्थानीयहरूले विरोध जनाएका थिए। ठेकेदार कम्पनीले भने स्थानीयको विरोधलाई बेवास्ता गर्दै कमसल काम गर्दा अहिले सडकको यो दुर्दशा भएको स्थानीय तेज बहादुर गिरी बताउँछन्।
बाटो 16 करोडको लगानीमा बन्यो भन्छन्। 2 महिना भयो यो बाटो बनेको। 2 महिनामा लगभग यहाँको चाहिँ अब हेर्ने हो भने सबै केही छैन। यहाँ कतिखेर मान्छेको पब्लिक मोटरसाइकल स्कुटी चढेपछि कतिखेर चाहिँ घटना हुन्छ, त्यो एकदमै जोखिम छ। र यस्तो अवस्थामा हिँड्नु परेको छ कि यहाँ यो खाल्डाको अवस्था हेर्ने हो भने जुन अहिले जुन बाटो त्यहाँ बन्यो यो सुकुना खोलादेखिको पर चाहिँ तपाईँको चाहिँ गोठाउँसम्म त्यो अवस्थामा जति बाटो बन्छ त्यो सबै सम्पूर्णै खाल्डो भएर चाहिँ काहीँ हिँड्ने ठाउँ, काहीँ साइकल चलाउने ठाउँ जस्तो अवस्था भएको छ। यो लापरवाही ठेकदारले मनपरी तरिकाले गरेको छ। त्यतिखेर यो बाटो म यहीँको बासिन्दा भएको नाताले के भन्न चाहन्छु भने त्यो ठेकदारसँग कुरा गरेँ, हेर्नु सर ठेकदार साहब, यो चाहिँ अलिक तपाईँले चाहिँ एकदमै तापक्रम कम भएको चाहिँ आसपास हाल्दै हुनुहुन्छ भन्दाखेरि उहाँले तपाईँ को इन्जिनियर हो मलाई पनि त्यो पनि प्रस्ताव गर्नुभयो। म पनि यो चाहिँ विदेशमा काम गरेको अनुभवको हिसाबले मैले तापक्रम नाप्दाखेरि एकदमै कम थियो। त्यो कारणले पनि यहाँ चाहिँ तपाईँको चाहिँ यो छिटो पक्रिन सकेन।
त्यसो त सडक मात्र भत्किएको भने कहाँ हो र, गच्छिया पुलको हालत पनि उस्तै छ। पुलमाथि कालोपत्रे गरिँदा कालोपत्रे निक्लिएर नै खाल्डो नै खाल्डो पर्दा पुल नै धरापमा परेको स्थानीयहरू बताउँछन्।
करिब करिब डेढ महिना जति भयो होइन। यो सरासर एकदम अब यो सरकारको भनौँ कि ठेकेदारको भनौँ कि सरासर यो एकदम भ्रष्टाचारै हो, यो भ्रष्टाचार नै हो। यो जति पनि बाटोहरू पछि थपियो नि, यो कुनै पनि बाटो काम लागेन यहाँ। र यसले गर्दाखेरि यहाँ दुर्घटनाको पनि धेरै सम्भावना भयो र केही मान्छेहरूको अथवा के एक्सिडेन्ट भएको पनि घटना भयो यहाँ। कतिपय गाडीहरूका चाहिँ अब चाहिँ गाडी बिग्रिने अथवा स्क्रिन कति भाँचिने यस्ता काम पनि भयो। हुनुको कारण के भने यो खाल्टाखुल्टीले गर्दा हो। र यो एकदम यो चाहिँ नैतिक काम, यो पैसा चाहिँ भ्रष्टाचार गर्ने अब ठेकेदारहरूले लाई दिएको त होला, सरकारले दिएको होला, सरकारबाट आएको होला पैसा। र यस ठेकेदारहरूले पैसा पचाउने काम मात्रै भएको छ, यहाँ केही पनि भएको छैन। यसले गर्दा।
सोही विषयमा जानकारी लिन हामीले ठेकेदार कम्पनीका एक प्रतिनिधि ऋषि जोशीसँग सम्पर्क गरेका थियौँ। उनले सडक गुणस्तरका कारण नभई वर्षाको कारणले सडक भत्किएको बताए। यता सुन्दरहरैचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहाल भने यो नगरपालिकाको कार्यक्षेत्र नभए पनि जनसरोकारको विषयको गम्भीरतालाई हेरेर नगरपालिकाले उपयुक्त कदम चाल्ने बताएका छन्।
विगत 26 गते पश्चातको बाढीको कारणले यो बाटो क्षति भएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत हाम्रो नगरपालिका सुन्दरहरैचा नगरपालिका क्षेत्रभित्रको बाटो अस्ति मर्मत गरिसके पश्चात पनि अलिकति बढी क्षति भएको छ। यो हामी सबैले देखेका थियौँ र यो विषयमा नगरपालिकाको ध्यान आकर्षण पनि भएको छ र यसलाई मर्मत सम्भार पुनः गर्नुपर्छ भन्ने विषयमा हामी यसको क्षेत्राधिकार सडक डिभिजन कार्यालय अन्तर्गतको परेको हुनाले सडकसँग समन्वय गरेर यसलाई तत्काल मर्मत सम्भार गर्ने व्यवस्थाको लागि नगरपालिकाले आवश्यक पहल गर्छ।